हामीलाई सुन्दर पनि चाहिने, सफा पनि चाहिने, अनि गएर फोरफार पनि गरिदिने, खोला मिचेर घर बनाइदिने, यो त राम्रो कुरा त होइन नि त।
यो उल्टाउनु उचित होइन। वास्तवमा भन्यो भने त्यो जुन मापदण्ड सुरुमा राखेको थियो त्यो मापदण्ड सही हो।
होइन, त्यो त बिल्कुलै ठिक हो नि।
उनीहरूलाई त सजिलो हुन्छ होला बाबु, फेरि अब बर्खा लाएर खोला आएपछि त उही नै हो, पोहोर पारेर उथुल पुथुल कति भयो, अब त्यस्तै नै हुन्छ फेरि।
है, मलाई थाहा छैन त्यो कसरी गरेको हो, के गरेको हो, उनीहरूले जान्ने।
बागमती, विष्णुमती लगायत काठमाडौँ उपत्यकाका खोला किनारमा घर बनाउने जुन 20 मिटरको मापदण्ड थियो त्यसलाई सर्वोच्च अदालतले माघ 4 गते उल्टाएको छ। यो विषयमा आम नागरिक के भन्छन्, हामीले बुझ्ने प्रयास गरेका छौँ।
जुन महानगरपालिकाले योभन्दा पहिला बालेन शाह महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँको स्वामित्व अथवा चाहिँ महानगरपालिकाले जुन सर्वोच्च अदालतलाई 20 मिटर खोलाभन्दा 20 मिटर पछाडि चाहिँ हट्न जुन निर्देशन दिएको थियो, त्यो चाहिँ अहिले सर्वोच्च अदालतले चाहिँ उल्टाएको छ। यो चाहिँ घोर आपत्तिजनक हो। यो किनभने सर्वोच्च अदालतले कतै राजनीतिको आडमा राजनीति खेलबार गरे कि जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ गर्नु नहुने कुरा हो। यो कुरा यो दीर्घकालीन रूपमा त चाहिँ राम्रो कुरा हो नि त, किनभने खोलाको छेउछाउमा चाहिँ भोलि बाढी आउन सक्छ होइन, खोला फराकिलो हुनुपर्छ, खोलाको जुन मापदण्ड होला आफ्नो, त्यो चाहिँ अलिकति फराकिलो चाहिँ भएर चाहिँ टाढै 15 मिटर चाहिँ पछाडि गएर चाहिँ गर्नुपर्ने हो। त्यो सर्वोच्च अदालतले उल्ट्याएको छ, त्यो चाहिँ अलिकति मलाई चाहिँ राम्रो चाहिँ लागेन है। खोलाको मापदण्डमा कति चाहिँ छोड्ने भन्ने कुरा त त्यो चाहिँ मापदण्डमा होला नि त। होला चाहिँ कतिपय मान्छेहरू पीडित हुनुहुन्छ होला होइन, त्यसको लागि त दुःख कुरा हो। तर त्यो महानगरपालिकाले त्यो खाली भएको ठाउँमा चाहिँ उहाँहरूलाई पनि सेटल गर्नु पर्यो नि त। तर खोलामै घर लगाएर बस्ने मान्छेहरूले पनि बुझिदिनु पर्यो। यो कुरा दीर्घकालीन हिसाबले हामीलाई सुन्दर पनि चाहिने, सफा पनि चाहिने, अनि गएर फोरफार पनि गरिदिने, खोला मिचेर घर बनाइदिने, यो त राम्रो कुरा त होइन नि त।
यो उल्टाउनु उचित होइन। वास्तवमा भन्यो भने त्यो जुन मापदण्ड सुरुमा राखेको थियो त्यो मापदण्ड सही हो। त्यो ग्रिन बेल्टलाई पछि रोडको बेच जस्तै एउटा तपाईँको कोटेश्वरमा थियो, देख्नु भएको थियो होला, लगनखेल जाने बाटोमा ग्रिन बेल्ट भनेर राखिएको थियो होइन, त्यो हटाइयो पछि होइन। अब जस्तै खोलाको मापदण्डहरूमा राखेर खोलामा चाहिँ एउटा पार्कहरू बनाइदिने, स्वच्छ गराउने भनेर। अब हाम्रो यहाँ के अरे बालेनजीले जो खोलालाई हेर्नुहोस्, यो विष्णुमती खोलालाई हेर्नुहोस् होइन, यो सफा हुने कि नहुने? खालि यहाँबाट चाहिँ कवाडीहरू भनेर चाहिँ हटाउने र फलफुल बेच्नेदेखि लिएर तरकारी एउटा निम्न स्तरका मान्छेहरूलाई एकछिन बेच्नको लागि बाटोमा बेचिहालेर के भइगयो? बाटो छेकेर गाडी नै छेकेर गाडी नै रोकेर त गरेका थिएनन्। त्यस्ता व्यक्तिहरूलाई त्यस एउटा कमाइ खाने भाँडालाई बन्द गरिदिएर होइन गर्यो। तर खोइ त यहाँ एउटा मापदण्डलाई उल्टा उल्टाउने यो गर्ने।
होइन, त्यो त बिल्कुलै ठिक हो नि। अब हामी यही टोलको बासिन्दा हौँ के, मेरो यही छ क्षेत्रपाटीमा छ। यही विद्या सुन्दर शाक्य नगर प्रमुख हुँदाखेरि हामी यहाँ बस्न पाउने थिएनौँ के, वास्तविकता हो के हो। अहिले यो 2-3 वर्षदेखि नै यस्ता खोला किनारमा बस्ने हामीले उचित वास्तवमा बस्न पाएका छौँ के, पार्क होस् जेसुकै होस्।
सबले यहीँ अब खानालाई पानी यहीँबाट लिएर गएर खान्थ्यो, नुहाइधुवाइ गर्न सब मिल्थ्यो अरे। अहिले त नुहाउनु कसैले सक्दैन, यो जल भएर खान पनि सकिन्न हो कि होइन भन्नु न। मान्छे अब बस्ती धेरै भयो, फोहोर धेरै भयो होइन, अब खोला किनारभरि घर बनाउने, अब छाप्रो बनाउने, टहरा बनाउने, उनीहरूलाई त सजिलो हुन्छ होला बाबु। फेरि अब बर्खा लाएर खोला आएपछि त उही नै हो, पोहोर पारेर उथुल पुथुल कति भयो, अब त्यस्तै नै हुन्छ फेरि, फेरि त्यही हुने होइन र। अब खोला त अब खोलाले भ्याएछन् र उसको हिँड्ने किनारासम्म त खोला हिँडिहाल्छ। अनि पहिला जस्तै फेरि उथुल पुथुल पारेर मान्छे बगाएर कहाँ पुऱ्याउनु थाहा हुन्न, घरै बगाउने मान्छे बगाउने, कहाँदेखि आउँछ कतिखेर आउँछ अन्न धुन्न होइन। पानी भन्ने कुरो, आगो पानी भन्ने कुरो त अब हामीले भनेर हाम्रो बसमा भएको कुरो होइन। त्यही भएर खोलाको किनारमा घर बनाउनु मेरो लागि चाहिँ बिठिकै हो। पार्क बनाउनु, एक्सर्साइज गर्ने सामान राख्नु, एक्सर्साइज बुढाकाकाले गर्नु एकदम राम्रो उचित हो होइन।
अब हामी कोठामा बसेर कुदिराखेको हुन्छ नि त, हामी केही काम गर्न नसक्ने मान्छे त अब एक्सर्साइज गर्नु, अब यस्तो हरियाली आएर बस्नु, हामीलाई पनि मनमा त आनन्द हुन्छ।
खै मलाई थाहा छैन त्यो कसरी गरेको हो, के गरेको हो, उनीहरूले जान्दैछ। खोलाको किनारमा त नराम्रो हो, खोलाको किनारमा त बाटो चाहियो नि त, किनार किनारमा घर बनाएर के गर्ने? खोइ बाहिर साल भत्कायो भन्छ, कोही फालिदियो भन्छ, कोही डोजर लायो भन्छ, के के भनेको त्यो उनीहरूलाई थाहा होला, हामीलाई थाहा छैन।